साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 2079 मङ्सिर 15 गतेदेखि पुस 15 गतेसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरूको सङ्गालो लिएर जुटिसकेका छौँ। यदि तपाईँ यस्तै किसिमका अपडेट लिन चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट करेन्ट एफेयर्स समसामयिक या तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। पहिलो प्रसङ्ग छ 2079 मङ्सिर 16 गते ब्याङ्क अफ the year 2022 बन्न सफल भएको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क। यो सँगसँगै सन् 2021मा ब्याङ्क अफ the year बनेको थियो एनएमबी ब्याङ्क, सन् 2020मा पनि एनएमबी ब्याङ्क बनेको थियो भने सन् 2019मा ब्याङ्क अफ the year बनेको थियो मेगा ब्याङ्क। अब अर्को प्रसङ्ग 2079 मङ्सिर 19 गतेको प्रसङ्ग हेरौँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रमुख प्रशिक्षक मनोज प्रभाकरले मङ्सिर 29 गते अर्थात् डिसेम्बर 15 का दिन राजीनामा स्वीकृत गरेका छन्। उनको राजीनामा स्वीकृत भएको क्यानले जानकारी दिएको छ। उनी विक्रम सम्वत 2079 साउन 23 गतेदेखि नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक रहेका थिए। अब यसै गरी अर्को प्रसङ्ग हेरौँ। 2079 पुस 6 गते। पुस 6 गते सुरु भएको 10औं संस्करणको नेपाल साहित्य महोत्सव पोखराको फेवातालको किनारमा 11 गतेसम्म चलेको थियो। यस कार्यक्रमको आयोजक बुकवर्म फाउन्डेसन रहेको छ भने नेपाल लिटरेरी फेस्टिभलको सुरुवात सन् 2011 देखि काठमाडौँदेखि सुरु भएको थियो। अर्को प्रसङ्ग हेरौँ 2079 पुस 8 गतेको प्रसङ्ग। पुस 8 गते चौथो संस्करणको गायन रियालिटी सो the भोइसका विजेता बनेका छन् करण राई। त्यस्तै द भोइसको सिजन 1 का विजयी थिए विजय अधिकारी। त्यस्तै द भोइसको सिजन 2 का विजयी थिए राम लिम्बू र सिजन 3 का विजयी थिए किरण गजमेर। अब 2079 पुस 10 गतेको प्रसङ्ग हेरौँ। पुस 10 गते पुष्पकमल दाहाल प्रचण्ड नेपालको 44औं प्रधानमन्त्री नियुक्त भएका छन्। संविधानको धारा 76 को उपधारा 2 बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उनी नियुक्त भएका हुन्। यो उनको तेस्रो कार्यकाल हो। शपथ ग्रहण तथा पदभार चाहिँ 2079 पुस 11 गते गरिएको थियो। पहिलो कार्यकाल उनको 2065 साउनदेखि 2066 वैशाखसम्म रहेको थियो भने उनको दोस्रो कार्यकाल 2073 श्रावणदेखि 2074 जेठसम्म रहेको थियो। उनी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष समेत रहेका छन्। अब 2079 पुस 11 गतेको प्रसङ्ग हेरौँ। पुस 11 गते रवि लामिछाने नेपालका उपप्रधान तथा गृहमन्त्री छनौट भएका छन्। उनी प्रतिनिधि सभाका लागि चितवन 2बाट 2079 मङ्सिरमा भएको निर्वाचनमा विजयी भएका थिए। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा नेता रहेका छन्। अब 2079 पुस 15 गतेको प्रसङ्ग हेरौँ। पुस 15 गते कम्बोडियाको क्यासिनोमा परी झापाका निराकार पाण्डेको मृत्यु भएको छ। क्यासिनोमा लागेको आगोका कारण निराकारले जीवनको अन्तिम क्षणमा आफ्नो घर परिवार तथा छोरालाई भिडियो कल गरी सम्झाएको भिडियो सोसल मिडियामा भाइरल भएको छ। अब 2022 डिसेम्बर 5 को प्रसङ्ग। डिसेम्बर 5 मा 9औं अन्तर्राष्ट्रिय माटो दिवस मनाइएको छ। विश्वभरि सन् 2014 देखि यो दिवस मनाउन सुरु गरिएको हो भने सन् 2022 को नारा सोइल्स वेयर फुड बिगिन्स रहेको छ। त्यसैगरी 2022 डिसेम्बर 7 को प्रसङ्ग हेरौँ। डिसेम्बर 7 मा Time Person of the Year 2022 बन्न सफल भएका छन् युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की। रुसले युक्रेनमाथि गरेको आक्रमणमा डटेर लागेका जेलेन्स्कीलाई टाइम्स म्यागजिनले यस वर्षको Times Person of the Year award दिएको हो। टाइम्स म्यागजिनले सन् 1927 देखि हरेक वर्ष यो अवार्ड दिन थालेको हो। सन् 1927 देखि 1999 सम्म म्यान अफ the year र वुमेन अफ the year घोषणा गरिन्थ्यो भने सन् 2000 देखि Time Person of the Year घोषणा सुरु भएको हो।
टाइम्स म्यागजिनको प्रकाशन भने सन् 1923 देखि सुरु भएको हो। यसरी टाइम म्यागजिनको सुरुवात 1923 देखि भएको र टाइम म्यागजिनले Time Person of the Year दिन सुरु गरेको सन् 1927 देखि। अब 2022 डिसेम्बर 8 गतेको प्रसङ्ग हेरौँ। डिसेम्बर 8 देखि 12 सम्म काठमाडौँमा सम्पन्न 20औं काठमाडौँ अन्तर्राष्ट्रिय पर्वतीय चलचित्र महोत्सव किम्प 2022 मा राष्ट्रियतर्फ उत्कृष्ट फिक्सन अवार्ड प्राप्त गर्न सफल भएको छ सूर्य शाहीको व्हील्स अन the बस। त्यस्तै गरी उत्कृष्ट डकुमेन्ट्री अवार्ड प्राप्त गर्न सफल भएको छ अनिल बुढा मगरको आग्रे। त्यसै क्रममा अन्तर्राष्ट्रियतर्फ विजेता बन्न सफल भएको छ the second summit. त्यसै गरी अर्को प्रसङ्ग छ 2022 डिसेम्बर 10 गतेको। डिसेम्बर 10 मा 74औं इन्टरनेसनल ह्युमन राइट्स डे मनाइएको छ विश्वभरि। सन् 1948 देखि यो दिवस मनाउन सुरु गरिएको थियो भने सन् 2022 को नारा dignity, freedom and justice for all रहेको छ। अब 2022 को डिसेम्बर 13 गतेको प्रसङ्ग हेरौँ। डिसेम्बर 13 का दिन 60औं मिस इन्टरनेसनल 2022 को ताज पहिरन सफल भएकी छिन् जर्मनकी ज्यास्मिन सेलबर्ग। यो समारोह जापानको टोकियोमा सम्पन्न भएको थियो। सन् 1960 देखि यो सुन्दरी प्रतियोगिता सुरु भएको थियो। सो प्रतियोगितामा नेपालको तर्फबाट मिस इन्टरनेसनल नेपाल 2022 न्यान्सी खड्काले सहभागिता जनाएकी थिइन्। अब यहाँनिर ब्युटी पेजेन्टका चारवटा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरू हेरौँ। अत्यन्त महत्त्वपूर्ण छ यो कुरा। मिस वर्ल्ड चाहिँ सन् 1951 देखि सुरु भएको थियो। यो लन्डन बेस्ड ब्युटी पेजेन्ट हो। त्यस्तै मिस युनिभर्स सन् 1952 देखि सुरु भएको थियो। यो युएसए बेस्ड ब्युटी पेजेन्ट हो। त्यस्तै गरी मिस इन्टरनेसनल सन् 1960 देखि सुरु भएको थियो। यो जापान बेस्ड ब्युटी पेजेन्ट हो। भर्खरै हामीले हेरेको यो माथिको जापानमा भएको ब्युटी पेजेन्ट हो। 60औं मिस इन्टरनेसनल जसको विजेता बनेकी छिन् ज्यास्मिन सेलबर्ग। र अन्तिम मिस अर्थ चाहिँ सन् 2001 देखि सुरु भएको थियो। यो कोरिया बेस्ड ब्युटी पेजेन्ट हो। अब 2022 डिसेम्बर 18 गतेको प्रसङ्ग हेरौँ। डिसेम्बर 18 मा विश्वकप 2022 को फाइनल खेल फ्रान्स र अर्जेन्टिना बीच भयो र विजेता अर्जेन्टिना भयो। यो सँगै अर्जेन्टिनाले तेस्रो विश्वकप जित्न सफल भएको छ। हालसम्म 22वटा प्रतियोगिता भए विश्वकप फुटबलका। ती फुटबल प्रतियोगितामा सबैभन्दा धेरै पटक वर्ल्ड कप जित्ने ब्राजिलले 5 पटक विश्वकप जितेको छ। त्यस्तै इटली र जर्मनीले 4-4 पटक विश्वकप जितेका छन्। अर्जेन्टिनाले 3 पटक जितेको छ। उरुग्वे र फ्रान्सले 2-2 पटक जितेका छन् भने स्पेन र इङ्ल्यान्डले 1-1 पटक विश्वकप जितेका छन्। यस वर्षको सेमिफाइनलमा पुग्ने देश भने मोरक्को, क्रोएसिया, फ्रान्स र अर्जेन्टिना रहेका छन्। सेमिफाइनल र फाइनलमा प्रयोग भएको बल अल हिल्म हो, जसको अर्थ सपना भन्ने रहेको छ भने सेमिफाइनल भन्दा अगाडिको खेलमा प्रयोग गरिएको बलको नाम अल रिहाला हो, जसको अर्थ यात्रा भन्ने रहन्छ। यो वर्ल्ड कप जम्मा जम्मै 8वटा रङ्गशालामा खेलाइएको थियो। फाइनल खेल लुसेल स्टेडियममा खेलाइएको थियो। मोरक्को विश्वकपको सेमिफाइनलमा पुग्ने विश्वको पहिलो अफ्रिकी मुलुक बन्न सफल भएको छ। अब 2022 डिसेम्बर 18 गतेको अर्को प्रसङ्ग हेरौँ। डिसेम्बर 18 मा इन्टरनेसनल माइग्रेन्ट्स डे मनाइएको छ विश्वभरि। यस वर्षको नारा integrating migrants into primary health care भन्ने रहेको छ। युएन जनरल एसेम्ब्लीले सन् 1990 मा रिजोल्युसन अङ्गीकार गरे पश्चात सन् 2000 देखि यो दिवस मनाउन थालिएको हो। अब अर्को प्रसङ्ग हेरौँ। डिसेम्बर 19 गतेकै सन् 2022 को बालेन डिओआर उत्कृष्ट खेलाडीको तकमा पाएका फ्रान्सेली फुटबल खेलाडी करिम बेन्जिमाले डिसेम्बर 19 मा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास घोषणा गरेका छन्। हालसम्म सर्वाधिक धेरै पटक ब्यालन डिओर एवार्ड जित्ने खेलाडी लियोनेल मेस्सी हुन्, जसले 7 पटक यो अवार्ड जितेका छन् भने दोस्रो धेरै पटक जित्ने खेलाडी क्रिस्टियानो रोनाल्डो हुन्, जसले 5 पटक यो अवार्ड जितेका छन्। अब 2022 डिसेम्बर 29 गतेको प्रसङ्ग हेरौँ। डिसेम्बर 29मा महान फुटबल खेलाडी पेलेको 82 वर्षको उमेरमा निधन भएको छ। उनी ब्राजिलियन फुटबल सुपरस्टार हुन्। उनको जन्म सन् 1940 को अक्टोबर 23मा ब्राजिलमा भएको थियो र उनको वास्तविक नाम एड्सन आरान्तेस do Nascimento रहेको छ। उनलाई सन् 1999मा इन्टरनेसनल ओलम्पिक कमिटीले एथलेट अफ the century भनी नामाकरण गरेको थियो। उनको उपनाम चाहिँ फुटबलका जादुगर, कालो मोती भनेर पनि उनलाई चिनिन्छ। उनले खेलेका सम्पूर्ण खेलहरू 1363मा 1281 गोल गरेका थिए भने ब्राजिलका लागि अन्तर्राष्ट्रिय खेल 92 खेल खेलेका थिए र जसमा 77 गोल गरेका थिए। उनका कृतिमान हेऱ्यौँ भने 3 पटकसम्म विश्वकप जित्ने एक्लो खेलाडी हुन् उनी अहिलेसम्मको, जसले 1958मा, 1962मा र 1970मा ब्राजिललाई वर्ल्ड कप जिताएका थिए। त्यस्तै गरी विश्वकपमा उनले भाग लिएका चारवटा विश्वकपमा लिएका थिए, 1958मा, 1962मा, 1966मा र 1970मा। र आजको अन्तिम प्रसङ्ग हेरौँ डिसेम्बर 29को। डिसेम्बर 29मा इजरायलको नवौं प्रधानमन्त्रीको रूपमा बेन्जामिन नेतान्याहु निर्वाचित भएका छन्। यसपटक प्रधानमन्त्री भएसँगै उनी 6 पटक इजरायलको प्रधानमन्त्री हुने कीर्तिमान रचेका छन्। यो सँगै उनी इजरायलको सबैभन्दा लामो समय प्रधानमन्त्री हुने व्यक्ति बनेका छन्। उनी इजरायलको लिकुड इन्टरनेसनल लिबरल पार्टीका अध्यक्ष रहेका छन्। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।